अब संसदमा तोडफोड गरे तोडफोडमा संलग्न सांसदबाटै क्षतिपूर्ति भराइने भएको छ। भर्खरै मात्र जारी भएको प्रतिनिधि सभा नियमावलीमा यस्तो व्यवस्था गरिएको छ। विगतमा संसदमा तोडफोडका घटना समेत भएका थुप्रै उदाहरणहरू रहेका छन्। कुर्सी भाँच्ने लगायतका कार्य भएको समेत उदाहरण छन्। यस्तो घटना दोहोरिन नदिन नियमावलीमा कडाई गर्ने प्रावधानहरू राखिएका छन्। संसद बैठकमा कुनै सदस्यले बैठक कक्षमा शान्ति, सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा सभामुखले रोकिन आदेश दिनेछन्। नियमावलीको नियम 33मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार हुने व्यवस्था छ। नियम 33को उपनियम 4मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरामा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने प्रावधानसँगै राखिएको छ। संसद बैठकमा कुनै सदस्यले बैठक कक्षमा शान्ति, सुव्यवस्था तथा अनुशासन भङ्ग गरेमा वा गर्न लागेमा सभामुखले रोकिन आदेश दिनेछन्। सांसदले सभाको प्रतिष्ठामा आँच आउने किसिमले बैठक कक्षभित्र ध्वंसात्मक कार्य गरेमा वा बल प्रयोग गरेमा वा गर्न लागेमा वा कुनै भौतिक हानि नोक्सानी पुर्याएमा सभामुखले निजलाई बैठक कक्षबाट तत्काल निष्कासन गर्न मर्यादा पालकलाई आदेश दिन सक्नेछन्। यसरी निष्कासित सदस्यलाई सभामुखले बढीमा 15 दिनसम्मका लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछन्।